ल, अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी कक्षा 4 को पाठ 3 मा रहेको नेपाली श्रृङ्खलाबाट हैन सूर्योदयको देश संस्मरण पढ्न जाँदैछौँ। अघिल्लो हप्ता पनि हामीले संस्मरणको बारेमा सस्वर वाचन गर्यौँ, हल्का अलिअलि व्याख्या पनि गर्यौँ अनि गुरुआमाले सस्वर वाचन गरेर तपाईहरुलाई सुनाइसक्नु भएको छ। आजको विषयवस्तु भने तपाईहरुले सस्वर वाचन गर्ने अनि शब्द अर्थ पनि तपाईहरुबाट नै पढ्ने है त। आज सबैको पालो आउँछ, सबैले भिडियो अन गर्नु। सुअन अनि मन्जिल, खुसी अनि सुयोग, जसले गर्नु मिल्छ तपाईहरु सबैजनाले गर्नुहोस् है। फेरि स्पर्श है, सबैजनाले भिडियो अन गर्नुहोस् अनि मात्रै पढाएको मजा आउँछ नि, नत्र त आउँदैन। म एक्लै कराएर हुन्छ यसो, अनि तपाईहरुलाई सोध्नु पर्यो है। सनम, खुसी सबैजना हुनुहुन्छ है। जसले भिडियो अन गर्न मिल्छ उहाँहरू सबै, तपाईँहरू सबैजनाले अन गर्नुहोस्। अनि इसिका पनि हुनुहुन्छ, इसिका सबैजना नचलिकन बस्नुहोस् है। प्राप्ति चल्ने होइन, ज्ञानी भएर बस्नु, सबैजना ज्ञानी भएर पढ्नुपर्छ है। अनि ल्यापटप, मोबाइल केबाट हेर्दै मजाले राख्ने एक ठाउँमा अनि हेर्नुहोस् है, सबैजनालाई भनेको है। सूर्योदयको देश ठाकुर बेलबासेले लेख्नु भएको हो संस्मरण। जापान भ्रमणको क्रममा उहाँले देख्नु भएको कुराहरू सबै के गर्नुभएको छ, संस्मरणमा व्यक्त गर्नुभएको छ। संस्मरण भनेको चाहिँ यात्राको क्रममा जे देखिन्छ, अनुभव गरेका कुराहरू लेखिन्छ है। यसमा चाहिँ भूकम्प जाँदाखेरि जापान कस्तो थियो, नेपाल कस्तो थियो, 2072 सालमा गएको भूकम्प पछि त्यो देश कस्तो भयो, हाम्रो देश कस्तो भएको थियो र त्यहाँ जाँदा कस्तो भयो हुँदो रहेछ, अनि त्यहाँको विकासको बारेमा, त्यहाँको प्रकृतिको कुरामा सबै कुराहरू यसमा चाहिँ व्यक्त गरिएको छ। अनि हाम्रो देशभन्दा त कति धेरै कुरा विकास भएको भनेर चाहिँ बेलबासेले, ठाकुर बेलबासेले व्यक्त गर्नुभएको छ। 2072 सालको भूकम्प गएपछि ठाकुर बेलबासेले जापान भ्रमणमा देख्नुभएको कुराहरू जस्ताको तस्तै यहाँ प्रस्तुत गर्नुभएको छ संस्मरणमा। संस्मरण भनेको जस्ताको तस्तै अनुभव गरेको कुराहरूलाई लेख्ने भनेर मैले अघिल्लो हप्ता पनि भनिसकेको छु। आज भने म स्क्रिन सेयर गर्छु। त्यही सूर्योदयको देशलाई संस्मरणलाई तपाईहरुले पढ्नुपर्ने हुन्छ है। म तपाईहरुलाई पढाउन लगाउँछु। हेर्नुहोस् है, सबैजनाले हेर्नुहोस् है। हेर्नुहोस् है, नेपाली श्रृङ्खला कक्षा 4 सूर्योदयको देश ठाकुर बेलबासे संस्मरण भनेर आएको छ हो। तपाईहरुले देख्नु भएको छ होला, देखिसक्नुभयो है। ल हेर्नुहोस्, अब चाहिँ ढिला नगरी हामी विषयवस्तुतिर नै जाउँ है। आजको विषयवस्तु तपाईहरुले चाहिँ सस्वर वाचन गर्ने है। विषयवस्तु यही हो भनेर तोकिएको छैन, तपाईहरुले यसलाई चाहिँ सस्वर वाचन गर्ने अनि शब्दार्थ पनि पालैसँग पढ्ने। अब को कसको पालो आउँछ हेरौँ है। म नाम लिस्ट हेर्दै तपाईहरुलाई पढ्न लगाउँछु। नेपाली श्रृङ्खला कक्षा 4 सूर्योदयको देश ठाकुर बेलबासे संस्मरण, अनुभव गरेको देखेको कुराहरूलाई जस्ताको तस्तै लेख्ने। सबैभन्दा पहिला तपाईहरुले भाइ बहिनीहरू चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। लेखेको छ नि मूल पाठ, त्यो चाहिँ यसको बारेमा लेखिएको हुन्छ थोरै संस्मरणको बारेमा, अनि लेख्ने व्यक्तिको बारेमा चाहिँ पनि थोरै परिचय देख्नु भएको छ होला है सबैजनाले स्क्रिनमा हेर्नुहोस् त, योबाट पढ्यौँ है, देख्नु भएको छ होला। आज नेट अलिक कनेक्सन राम्रो देखाइरहेको छैन, यहाँ पनि कति सुन्नुहुन्छ त्यही अनुसार पढ्ने। हामी आज जति छ त्यति पढ्छौँ है। यसरी यसरी यहाँसम्म छ सबै अनुच्छेद हामी पढ्दैनौँ, तपाईँहरूको पालो आउँदैन पढ्ने। कुनै कुनै अनुच्छेद म तपाईँहरूलाई पढ्न लगाउँछु, विशेष गरी शब्दार्थलाई नै म के गर्छु बढी तपाईँहरूलाई नै पढ्न लगाउँछु अनि स्मरण गर्न सक्नुहुनेछ नि त है। अघिल्लो हप्ता नै हामीले पढिसकेका छौँ यो शब्दार्थ, आज चाहिँ तपाईँहरूकै मुखबाट म सुन्नेछु है। त्यही भएर तपाईँहरूले घरमा पनि पढेर आउनु भएको छ होला है। यही पढ्छौँ आज हामी, यही संस्मरणलाई नै सस्वर वाचन गर्छौँ है। तपाईँहरू तयार हुनुहुन्छ सबैजना पढ्नको लागि?
गुरुआमा।
त्यसो भएदेखि सुवन हुनुहुन्छ है। सुवनले चाहिँ यो भाइ बहिनीहरू भनेर मूल पाठ छ नि, यो चाहिँ तपाईँले सबै पढ्नुहोस् त, सबै साथीहरूले सुन्ने गरेर ल पढ्नुहोस् त।
भाइ बहिनीहरू सँगैको तस्बिर ठाकुर बेलबार हो। उनी कवि तथा पत्रकार हुन्।
हेर्नुहोस् त, अझै पनि घरमा तपाईँले पढ्नु भएन हो। उच्चारण गर्नुहोस्, अलि राम्रोसँग उच्चारण गर्ने, अलि राम्रोसँग उच्चारण गर्ने, यसरी पढ्ने है, अलि स्पष्टसँग पढ्ने, शुद्ध पढ्ने। मलाई आएन गुरुआमा यो चाहिँ मलाई भनिदिनुहोस् भन्नुहोस् त, म भनिदिइहाल्छु। एकपटक अझै फेरि सुरुबाट पढ्नुहोस् त, अझै सुरुबाट।
सँगैको तस्बिर ठाकुर बेलबारको हो। उनी कवि तथा पत्रिका हुन्। त्यही रेडियो
रेडियो
तथा टिभीमा कार्यक्रम चलाउनुहुन्थ्यो।
चलाउँछन्, चलाउँछन्, चलाउँछन्।
चलाउँछन्। कविता तथा निबन्धहरू।
आफै पढ्नुहोस्, आफै पढ्नुहोस्, बरु गुरुआमाले भनिदिनुहुन्छ। पढ्नुहोस् आफै। निबन्धहरू, लेख, लेख आदि खलाई लेख रोकिने है, आधा अक्षर पढ्दाखेरि रोकिनुपर्छ अनि पढिन्छ है।
लेख्छन्।
लेख्छन् अनि खुट्टा काट्यो भने लेख्छन् भन्नु पर्यो है।
लेख्छन्।
ल भन्नुहोस्।
लेख्छन्। यो पाठकमा
पाठमा
पाठमा दिएको
सूर्योदयको, सूर्योदयको
सूर्योदयको देश
संस्मरण, संस्मरण भन्नुहोस् त।
संस्मरण हो।
हो। बेलबासेले, बेलबासेले
बेलबासेले
जापान
जापान भ्रमणका
पख्नुहोस् है,
कार्यक्रममा
जापानमा, जापान भ्रमणका भन्नुहोस्।
कार्यक्रम
क्रममा, जापान भ्रमणका क्रममा
क्रममा आफूले देखेर
म्याम, यो के लेखा? म्याम, यहाँ के लेखा छ यसको तल?
अनुभव गरेका कुराहरूलाई यो संस्करणमा लेखेका छन्।
यो संस्मरणमा अझै एकपटक सुन्नुहोस् त, सुन्नुहोस् न सुवन, संस्मरण भन्नुहोस् त एकपटक, संस्मरण।
जापानमा संस्मरण
लेखेका छन्। ल पढ्नुहोस् अब।
जापानमा भएका विकास र त्यहाँको
व्यवस्थापन,
व्यवस्थापन तथा मानिसले प्रति
मानिसलाई, मानिसलाई
मानिसलाई प्रेम गर्ने संस्कारबाट
प्रभावित, प्रभावित
प्रभावित प्रभावित भएर यो संस्मरण लेखेका
लेखिएको छ, लेखिएको छ,
लेखिएको छ। जापान कस्तो
रहेछ,
रहेछ, त्यहाँका मानिसहरूको
स्वभाव, स्वभाव,
स्वभाव कस्तो
हुँदो
दिँदो
रहेछ,
हुँदो रहेछ। बुझ्नु तलको पाठ ध्यान देखेर पढ,
ध्यान दिएर पढ, ध्यान दिएर पढ है। यो म अहिले यहाँ अनलाइनमा जस्तै घरमा पनि पटक पटक पढ्नुभयो भने पक्कै पनि आउँछ है सुहनलाई पनि अब है। ल अर्को साथीको पालो, तपाईँ सुन्नुहोस् है। शब्दार्थ भनेर छ यहाँ, म एकजनालाई पढ्न लगाउँछु। को हुनुहुन्छ अब, को पढ्नुहुन्छ? अनि मन्जिल भन्दा नि इसिका हुनुहुन्छ। इसिकाले चाहिँ यो पढ्नुहोस् त, शब्दार्थ छ हेर्नुहोस् त। इसिकाले यो पढ्नुहोस्, इसिकाले ल पढ्नुहोस् त। विमान भन्ने छ,
हवाईजहाज, विमान हवाईजहाज अवतरण हुनु, हवाईजहाज जमिनमा उत्रिनु, विमान परिचारिका, हवाईजहाजमा यात्रीहरूलाई सहयोग गर्ने महिला, विमानस्थल हवाईजहाज रोक्ने ठाउँ, क्यामेराम्यान फोटो खिच्ने मान्छे।
ओहो, धन्यवाद धन्यवाद। राम्रो छ उच्चारण, राम्रोसँग पढ्छ। साथीहरूले इसिकाबाट पनि सिक्ने है। घरमा पढ्नु, सुवनले सबैजनालाई भनेको यसरी नै स्पष्ट पढ्न सक्नुपर्छ नेपाली पढिसकेपछि है। अङ्ग्रेजी जसरी पढ्नुहुन्छ त्यसरी नै नेपालीलाई पनि समय दिनुभयो भने पक्कै पनि तपाईँहरूले राम्ररी पढ्न जान्नुहुनेछ है। ल अब चाहिँ हामी अर्को पेजमा जान्छु है। कसैलाई अनुच्छेद पढ्न लगाउँछु, कसैलाई चाहिँ शब्दार्थ पढ्न लगाउँछु है। सबै अनुच्छेद पढेर भ्याइँदैन, किनभने अघिल्लो हप्ता यसलाई हामीले पढिसकेका छौँ, हो कि होइन भन्नुहोस् त। अब हेर्नुहोस् है, प्राकृतिक विपद भन्ने छ। अब इसिकाले यो सबै पढेर सुनाइदिनुहोस् त। आएन भने गुरुआमा मलाई यो उच्चारण गर्न आएन भन्नुहोस्, अनि म भनिदिइहाल्छु। ल पढ्नुहोस् त।
प्राकृतिक विपद अध्ययनका
अध्ययनका
लागि हामी जापान पुगेका थियौँ। 2072 वैशाख 12 मा नेपालमा आएको विनाशकारी भूकम्पपछि जापानको भूकम्पमा बारेमा खुबै सुनेको थिएँ। भूकम्प र सुनामीको उच्च जोखिम भोगिरहेका जापानीहरू प्राकृतिक विपदसँग डराउँदा रहेको छन् रहेछन्।
डराउँदा रहेछन्, डराउँदा रहेनछन् है। हामी चाहिँ डराएका थियौँ हो भूकम्प जाँदाखेरि, उनीहरू चाहिँ डराउँदा रहेनछन् रे क्या, असाध्यै सचेत हुने रे क्या। बुझ्नुभयो भएन? सबै भाइ बहिनीहरूलाई जानकारी रहोस् है।
जापानमा चाहिँ 2011मा सुनामी आयो अनि बगर बनाएको त्यो सहरमा चाहिँ के अरे सहर पुरै चाहिँ ध्वस्त भयो। अनि पछि चाहिँ त्यही ठाउँमा चाहिँ बस्ती बसाएको देखेर ठाकुर बेलवासीहरू चाहिँ के भयो, चकित भयो कि। अब नेपालमा त कतिपय ठाउँमा बस्ती बसाल्यो, 2072 सालको भूकम्पले कति ठाउँ घर भत्कियो, हो कि भन्नुहोस् त? तर सबै ठाउँमा बस्ती बसालेको छ त छैन नि, छ त छैन नि, हो कि भन्नुहोस् त? तर जापान यस्तो ठाउँ रहेछ कि त्यसरी सुनामी अनि भूकम्प आउँदाखेरि पनि उनीहरू त डराउँदैन रहेछन् रे क्या, एकदमै सचेत हुने।
हो।
भूकम्प आयो भने के गर्ने त भनेर पहिल्यै सुरक्षा अपनाउने ठाउँ रे के। अनि त्यहाँ जहाँ भूकम्प गयो, जहाँ सुनामी गयो होइन, त्यहाँ चाहिँ अझै राम्रो बस्ती बसाउने ठाउँ रे क्या त्यो चाहिँ। त्यो देखेर चाहिँ संस्मरण लेख्ने व्यक्ति ठाकुर बेलवासी हुनुहुन्छ नि, उहाँहरूको टिम, उहाँहरूको समूह चाहिँ छक्क पर्नुभयो अरे त्यहाँको प्राकृतिक दृश्यहरू देखेर, त्यो ठाउँ देखेर, विकास भएको कुराहरू देखेर एकदमै छक्क पर्नुभयो अरे। अब हाम्रो नेपालमा चाहिँ काहीँ काहीँ मात्रै त्यस्तो बस्तीहरू बसे, नत्र भने त्यो ठाउँ जस्ताको तस्तै हुन्छ नि, त्यस्तो छैन अरे क्या। नेपालभन्दा कति गुणा विकास हुने ठाउँ भनेर चाहिँ यसमा व्यक्त गरिएको छ। बुझ्नुभयो नि सबैजनाले है? ल पढ्नुहोस् त। विपदसँग डराउँदा रहेनछन् तर असाध्यै सचेत रहेछन्। ल अब पढ्नुहोस्, सनबाट पढ्नुहोस् त।
सन् 2011मा आएको सुनामीले बगर बनाएको ओचुचीमा पुग्दा नेपालको सम्झनाले हामी
भावविह्वल भयौँ।
भावविह्वल भयौँ। जापान सरकारले त्यहाँ फेरि बस्ती बसाउँदैछ। सुनामी आएका
बेलामा
बेलामा 24 घण्टाभित्र सबै उद्धार गरिएको सुन्दा चकित पर्‍यौँ।
उद्धार चकित पर्यौँ।
औषधि, खाना र बस्न सबै
व्यवस्था व्यवस्था पढ्नुहोस्।
व्यवस्था सरकारले
तुरुन्ता तुरुन्तै
तुरुन्त तुरुन्तै गरेछ।
गरेछ। ल ठिक छ, अब अर्को साथीको पाला है। अब एकजनालाई शब्दार्थ सोध्छु अनि फेरि म आउँछु है। को को निदाउनु भयो कि भएन हेर्नु। स्पर्श हुनुहुन्छ है, स्पर्शले यो शब्दार्थ पढ्नुहोस् त भाइ, पढ्नुहोस् त। ल पढेर सुनाउनुहोस् त।
विपद प्रकृतिले लगाउने सङ्कट, समस्या, विनाशकारी, विनाश।
सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। प्राकृतिक विपद भनेको प्रकृतिले ल्याउने सङ्कट, समस्या, विनाशकारी। तपाईँहरूले दुईचोटि पढ्न सक्नुहुनेछ, एकैचोटि पढ्न नखोज्नुहोस् है। विनाशकारी भनेको विनाश वा क्षति पुर्याउने। ल पढ्नुहोस् त।
विनाशकारी, विनाश वा क्षति पुर्याउने, जोखिम, खतरा, भावी
विहल,
भाविहल, दुखित, सचेत।
होसियार, सुनामी, समुद्री।
समुद्री आदि। अचुची भनेको जापानको प्रसिद्ध ठाउँ है। ओचुची भनेको जापानको प्रसिद्ध ठाउँ। भाइ बहिनीहरूले घरमा एकदमै धेरै पढ्नुपर्ने देखिन्छ है, सबैजनालाई भनेको घरमा पढ्नुपर्ने देखिन्छ। स्क्रिन स्टप गरेँ है मैले एकचोटि, भिडियो अन गर्नु सबैजनाले। हेर्नुहोस् त तपाईँहरूलाई कति गाह्रो छ है, उच्चारण गर्न गाह्रो भइरहेछ हो, सबैजनालाई गाह्रो लागिरहेछ हो, हो कि भन्नुहोस् त? अप्ठ्यारो मान्नु पर्दैन। घरमा अझै राम्ररी के पुगेन, अभ्यास पुगेन, घरमा राम्ररी पढ्नु पर्यो भनेको यसको मतलब है। सबैजनालाई भनेको घरमा अझै राम्ररी अभ्यास गर्नुहोस्। घरमा जस्तै अनलाइन कक्षामा जस्तै ज्ञानी भएर 1 घन्टा 1.5 घन्टा कति अब तपाईँहरूलाई पढ्न मन लाग्छ, एकचोटि होइन दुईचोटि तिनचोटि 10 चोटि पनि पढ्नु पर्यो क्या, अनि मात्रै पढ्न आउँछ है। अब सुनिबा हुनुहुन्छ, अझै बाँकी हुनुहुन्छ, म उहाँहरूलाई सोध्छु है। अझै म स्क्रिन सेयर गर्छु अनि तपाईँहरूलाई म पढ्न लगाउँछु। सुनिबा सुन्दै हुनुहुन्छ? सुनिभा, सुनिभा
ए हजुर
म्याम,
सुन्दै हुनुहुन्छ हो?
म्याम,
हजुर
म्याम,
हजुर
के भन्छ यो च्याप्टरको योभन्दा यो च्याप्टरको पछाडिको गरिसक्यौँ पहिलाको।
हजुर गरिसक्यो। यो च्याप्टर भन्दा पछाडि त सबै गरिसक्यो नि होइन, हामीले गरिसक्यौँ त। यो पाठ त पढिसक्यौँ हामीले अघिल्लो हप्ता, यसलाई सस्वर वाचन गरिसक्यौँ, हो कि होइन भन्नुहोस् त?
यस म्याम।
सिकायो हो नि है। अब हेर्नुहोस् सुनिभाले चाहिँ हेर्नुहोस् त, हामी सन् 1995मा बाट पढ्नुहोस् त, यति दुई लाइन मजाले पढ्नुहोस् त, आएन भने म गुरुआमाले भनिदिइहाल्नुहुन्छ। पढ्नुहोस् त सुनिभा, छिटो पढ्नुहोस्।
म्याम कतादेखि?
यहाँ हामी सन् 1995 छ नि, यहाँ हेर्नुहोस् त, यहाँ शब्दार्थभन्दा माथिको दुई लाइन हेर्नुहोस् त।
हामी सन् 1995मा
7.3 7.3
7.3
म्याग्निच्युडको
म्याग्निट्युडको
भूकम्प
भूकम्प आएको ठाउँ कोबीमा पुग्यो। त्यहाँ पुग्दा उत्तर ठाउँमा पहिला भूकम्प आएको थियो भनेर
पत्याउन
पत्याउन
अति
अति मुस्किल पर्यो।
पर्यो। ल सुनिबालाई पनि अझै उच्चारण गर्न गाह्रो छ है, अलिक गाह्रो पनि छ यो पाठ है, अझै राम्ररी पढ्नु गर्नु है त। ल शब्दार्थ पढ्नुहोस् त एकचोटि। पुनर्निर्माण भन्ने छ यहाँ, पढ्नुहोस् त। पुनर्निर्माण भनेको के हो? शब्दार्थ पढ्नुहोस् त सुनिबाले। सुनिबा खै त पढ्नु नै हुन्न, खै कहाँ जानुभयो? हेलो, के भयो, सुन्नु भएको छ के?
हजुर हजुर हजुर
मेरो आवाज सुन्नु भएको छैन कसैले पनि मेरो आवाज? ल म अर्को साथीलाई खुसीलाई भन्छु है।
भाषा।
खुसी सुन्दै हुनुहुन्छ खुसीले?
Yes, ma'am.
यो शब्दार्थ पढ्नुहोस् त यहाँ मुनिको।
अघि साथीले पढ्नुभयो नि अनुच्छेद, त्यहाँभन्दा तल शब्दार्थ भन्ने छ, पुनर्निर्माण भन्ने छ, बिग्रेका भत्किएका वस्तुलाई फेरि बनाउने काम भनेको छ। ल पढ्नुहोस् त, यहाँबाट पढ्नुहोस् सबैजनाले, सबैजना अरे खुसीले पढ्नुहोस्।
विकासका भएकोमा
ल भएन, मैले सुनेन, सुनेन, के भयो खै? आवाज आइरहेछ साइडमा कसको है? अभिभावकज्यूहरूलाई अनुरोध छ, बरु उनीहरूलाई सहयोग गर्नुहोस् त। अहिले आवाज आइरहेछ। सुयोग भन्ने हुनुहुन्छ? सुयोग, सुयोग शब्दार्थ पढ्नुहोस् यो, मैले सुनेन आवाज। ल सुयोगले चाहिँ यो शब्दार्थ पढ्नुहोस्, अर्को साथीको आवाज मैले सुनिनँ।
हुन्छ गुरुआमा।
ल पढेर सुनाइदिनु सबैजनालाई।
पुनर्निर्माण बिग्रेका भत्किएका वस्तुलाई फेरि बनाउने काम।
म्याग्निच्युड।
गुरुआमा के म्याग्निच्युड भाइ भुइँचालो नाप्ने
एकाइ।
शब्द भावक राम्रो राम्रो भावना मुस्किल
पर्नु,
मुस्किल पर्नु
गाह्रो हुनु हो, गाह्रो हुनु हो, यहाँ र छुटेछ है, यहाँ गाह्रो हुनु हो, यहाँ छुटेको छ, अहिले सच्याउँला है यसलाई। ल ठिक छ। सबैको आज नेट कनेक्सन अलिक राम्रो भएको छैन, आवाज नि काटी काटी आएछ। ठिकै छ, ल ठिक छ। अब प्राप्ति हुनुहुन्छ, प्राप्ति, हेलो प्राप्ति, प्राप्ति, प्राप्ति खै त? सबैजना पढ्नुपर्छ भनेर भाग्नुहुन्छ अनि खै त?
प्राप्तिको त मार्क नै रहेछ त।
हजुर गुरुआमा।
सुन्दै हुनुहुन्छ प्राप्तिले?
गुरुआमा म त भए होइन त।
ल त्यसो मन्जिल हुनुहुन्छ, मन्जिल, मन्जिलले पढ्नुहोस् त यो शब्दार्थ। ध्वस्त हुनु भन्ने छ नि, नाश हुनु छ, त्यहाँबाट पढ्नुहोस् त। के भयो खै?
ध्वस्त हुनु, नाश हुनु, सम्पन्न हेरेको कुरा,
कति धेरै नेट चलाएको
कुरा
सम्पन्न भन्ने छ हेर्नुहोस् है, हरेक कुराले पुगिसरी धनी। साथीले पढेको बेलामा अरूले नबोल्नुहोस् है, सुनिँदैन फेरि। पुगिसरी धनी है, सम्पन्न भनेको सबै कुराहरू प्राप्त भएको के, सबले सबै कुराहरू पुगिसरी आएको धनी व्यक्ति है, सम्पन्न हुनु है। यसरी हरेक कुराको पुगिसरी धनी है। अब पढ्नुहोस् त तलको। यो इङ्ग्लिसमा भएको नेपालीमा त छ नि, हेर्नुहोस् त, यहाँ अङ्ग्रेजीमा पढ्नुहुन्छ नि, अर्थक्वेक भनेर पढ्नु हुँदैन, मेमोरियल भनेर त्यही नेपालीमा लेखिएको हो, हेर्नुहोस् त। ल पढ्नुहोस्।
मेमोरियल भूकम्प स्मरण
स्मारक, स्मारक, भूकम्प स्मारक, मन्जिल, भूकम्प स्मारक है, स्मारक आदि स हो है, आदि स इस हुन्छ।
भुइँचालो भएको
बोल्दाखेरि यी आए पनि आदि सलाई हामी स्मारक भनेर पढ्छौँ।
स्मारक
भुइँचालोमा भएको।
भुइँचालोमा। गुरुआमा।
हजुर, के भइरहेछ? कसको चाहिँ नेट समस्या छैन? ल म भन्छु, भन्नुहोस् त, यो शब्दार्थ को पढ्ने? म पढ्छु भनेर भन्नुहोस् त। अब म नाम भन्दिनँ, अब तपाईँलाई जसलाई इच्छा लाग्छ उहाँहरूलाई मात्रै भन्छु म। अब कसले भन्ने यो शब्दार्थ? कसले पढ्नुहुन्छ? मैले प्रश्न गरिरहेको छु।
म पढ्ने गुरुआमा।
नाम के हो भन्नुहोस् त, नाम पनि भन्नुपर्छ है।
सुयोग नेउपाने।
गुरुआमा, तपाईँको आवाज अड्किरहेको छ।
नेउपाने।
सुयोग नेउपानेले पढ्ने, ल पढ्नुहोस् त एकपटक छिटो। मेरो आवाज त अब नेटको समस्याले गर्दा हो है।
ध्वस्त हुनु ना
तपाईँहरूले स्क्रिनमा सुन्नुहोस् है, जसले चाहिँ मेरो आवाज सुन्नु भएको छैन तपाईँहरूले चाहिँ स्क्रिनमा हेर्ने अनि घोक्ने, स्मरण गर्ने, यहाँ दिमागमा राख्ने है। त्यसो गर्नुहोस् अनि आइहाल्छ। जसले चाहिँ मेरो आवाज सुन्नु भएको छैन नि उहाँहरूले त्यस्तो गर्न सक्नुहुन्छ है। ल,
ध्वस्त हुनु, नाश हुनु, सम्पन्न, हरेक कुराले पुगिसरी धनी। अर्थ अर्थ के थ
Earthquake memorial, earthquake memorial,
memorial, भूकम्प स्मारक,
भूकम्प स्मारक
स्मारक,
भन्नुहोस्,
भुइँचालोमा भएको क्षति सम्ने चिज,
सम्झाउने चिज।
भ्रमण,
भूकम्प भनेको चाहिँ अर्थक्वेक मेमोरियल भनेको चाहिँ भूकम्प स्मारक, भुइँचालोमा भएको क्षति सम्झाउने चिज। अब भन्नुहोस् चिज, भ्रमण।
सम्झाउने
ल भ्रमणको भन्नुहोस्।
भ्रमण, मनोरञ्जनका लागि गरिने यात्रा र घुमफिरी
घुमफिर, घुमफिर है, घुमफिर।
घुम सुरक्षा शिक्षा, सुरक्षा शिक्षा, सुरक्षाका लागि दिइने शिक्षा।
ल ठिक छ, यसरी नै पढ्नुहोस् है, घरमा मेहनत गर्नुहोस् भाइ बहिनीहरू। अब अर्को शब्दार्थ छ, अब कसले पढ्ने हो चाहिँ? सुयोग बाहेक अरू भन्नुहोस् त, म पढ्छु भन्नुहोस् त। यो शब्दार्थ बाँकी छ अझै।
गुरुआमा म पढ्छु।
इसिकाले पढ्ने हो, ल पढिदिनुहोस् त।
सूर्योदय, घाम झुल्केको अवस्था।
अरू पढ्नुहोस्।
असङ्ख्य, धेरै। चैत्य, बुद्धको नाममा बनाइएको मन्दिर। गर्व, घमण्ड।
गर्व, गर्व भनेको घमण्ड है, यहाँ माथि रहेछ।
श्रमका
श्रमका पुजारी,
श्रम गर्ने रचाउने मान्छे।
मान्छे, एकार छुटेछ है माथि, अहिले सच्याउँला यसलाई, म पछि सच्याउँछु। यहाँ एकार छुटेछ है, मान्छा भएछ मान्छे हो है। ल अर्को पढ्नुहोस् त।
अभिवादन गर्नु, नमस्कार वा स्वागत गर्नु। जीवन मन्त्र, जीवन चलाउने मन्त्र। अपमानित, मान नपाएको। हेला गरिएको। अपहेलित।
भन्नुहोस् भन्नुहोस्।
घृणा गरिएको, हेला गरिएको। विपद व्यवस्थापन, समस्या वा सङ्कट समाधान गर्ने काम। नागरिक, जनता, टोली, समूह, दल।
ल, इसिकालाई धन्यवाद, सबैजनालाई पनि धन्यवाद है। इसिकालाई मात्रै होइन, सबैजनालाई धन्यवाद। तपाईँहरू सबैजनाले शब्दार्थ पढ्नुभयो होइन? कति गाह्रो शब्दहरू छ, अप्ठ्यारो शब्द लागिरहेछ तपाईँलाई पढ्नलाई, उच्चारण गर्न शुद्धसँग। घरमा पनि समय दिनुहोस् है, यहाँ अनलाइनमा मात्रै पढेर हुँदैन होइन। अनि त्यही कारणले गर्दाखेरि घरमा पनि तपाईँलाई अप्ठ्यारो लागेका शब्दहरूलाई सिसा कलम लिनुहोस् है। अनि घरमा के गर्नुहोस्, घरमा के गर्ने भन्नुहोस् त? अनि रेखा तान्ने, अनि त्यो जुन शब्दलाई तपाईँलाई गाह्रो लागेको छ नि लेख्ने, आफ्नो भित्तामा टाल्न पनि सक्नुहुन्छ, यहाँ टाँस्ने है, व्हाइट पेपरमा लेख्ने होइन। अनि अब त्यो फोटोकपी पेपरमा भए पनि हुन्छ, त्यसलाई अब भित्तामा फोर्नुहोस् भनेर तपाईँहरूले टेप होइन, टेपले टाल्न सक्नुहुन्छ। त्यहाँ गमहरू युज नगर्नुहोस् किनभने फोहोर हुन्छ भित्ताहरू। अलि अप्ठ्यारो पाठ छ, धेरै कठिन शब्दहरू छ यस संस्मरणमा। त्यही कारणले गर्दाखेरि तपाईँहरूले के गर्नुहोस् भने घरमा पटक पटक पढ्नुहोस्। अर्को हप्ता तपाईँहरूको मुखबाट चाहिँ सरर होइन शब्दार्थ भनेको सुन्न पाइयोस् है। यति शब्दार्थ घरमा गर्नु भएको छ भएको छैन? शब्दार्थ तपाईँहरूले एक पेज हस्तलेखन र शब्दार्थ गर्नु भएको छ घरमा? गर्नुभएको भएन?
गरेँ गुरुआमा।
सबैजनालाई भनेको मैले, इसिकालाई मात्रै भनेको होइन। इसिका, सुयोग, मन्जिल होइन, अनि त्यसपछि स्पर्श, खुसी, सनम, मलाई त गुरुआमाले नामै लिनु भएन भन्नुहुन्छ होला। अनि सबैजना सुनिभा, सबैले घरमा गर्नुभयो, एक पेज हस्तलेखन गर्नुभयो, शब्दार्थ गर्नुभएको होइन?
गुरुआमा, मैले त गरेँ।
गर्नुभयो होला है, पक्कै पनि गर्नुभयो होला। अघिल्लो हप्ता पनि हामीले यस पाठलाई पढ्यौँ, संस्मरण अनुभवमा लेखिएको कुराहरू जस्ताको तस्तै राख्ने हो होइन, लेख्ने हो। अनि तपाईँहरूले घरमा पढ्नुहोस्। आजको क्रिया कार्य भने ल म स्टप गरेँ यसलाई है, आजलाई मैले स्क्रिन स्टप गरेँ। आज छलफल गरौँ यहाँनिर। तपाईँहरूले घरमा के गर्ने भनेर म भन्छु है तपाईँहरूलाई। घरमा चाहिँ के गर्ने भन्दाखेरि तपाईँहरूले के गर्ने घरमा थाहा छ? घरमा के गर्ने भन्दाखेरि अघिल्लो हप्ता तपाईँहरूले एक पेज हस्तलेखन त गर्नुभयो अनि शब्दार्थ पनि लेख्नुभयो। अब तपाईँहरूले अर्को हप्ता अनलाइन कक्षामा आउँदाखेरि यो छ नि, यो पाठबाट संस्मरणबाट है, सूर्योदयको देश संस्मरणबाट 50वटा शब्दहरू, 50वटा कठिन शब्दहरू अप्ठ्यारो लाग्छ नि तपाईँहरूलाई पढ्दाखेरि, त्यो शब्दहरू लेखेर लिएर आउनुहोस् अनि पढ्नुहोस्। तपाईँलाई जसलाई चाहिँ त्यो संस्मरण पढ्दाखेरि अप्ठ्यारो लाग्छ नि, त्यो सबै शब्दहरू चाहिँ 1 2 3 4 5 भनेर यसरी लेख्दै जानुहोस्। 50वटा शब्दहरू सिसा कलमले आफ्नो कापीमा लेखेर लिएर आउनुहोस्। अनि यहाँ भन्नुपर्छ अर्को हप्ता चाहिँ हामी शब्द भण्डार गर्छौँ, शब्द ज्ञान गर्छौँ। सँगै तपाईँहरूले लेखेर ल्याउनु भएको 50वटा शब्दहरू पनि उच्चारण गरेर सुनाउनु पर्ने हुन्छ। हुन्छ कि हुँदैन? ल भन्नुहोस् त। आजको गृह कार्य के अरे यस पाठमा भएको सूर्योदयको देश
हुन्छ गुरुआमा।
म्याम।
पाठबाट 50वटा अप्ठ्यारो लागेका शब्दहरू लेखेर लिएर आउनुहोस्। यही हो गृह कार्य। हुन्छ?
हुन्छ गुरुआमा।
हुन्छ कि हुँदैन? ल केही छ अब
हुन्छ गुरुआमा।
हुन्छ गुरुआमा।
केही छ सोध्नु पर्ने भने सोध्नुहोस्।
गुरुआमा।
छैन? अब तपाईँहरूलाई मैले देखिरहेको छु होइन, अब यहाँ सम्भव पनि हुँदैन सबैजनालाई समेट्नको लागि।
छैन।
सकेसम्म त सबैजनालाई मैले सस्वर वाचन गर्न लगाउने मन थियो होइन। अनि घरमा पनि पढ्नुहोस्, सुन्नुहोस्, स्क्रिनमा पनि देखिहाल्नु भयो होइन। अनि जुन शब्द तपाईँलाई आउँदैन त्यसलाई पटक पटक पढ्नुहोस् है, घरमा लेख्नुहोस्, केर्नुहोस्, नलेखीसम्म हुँदैन, नपढेसम्म हुँदैन। अब अनलाइन कक्षामा बस्ने 1 घन्टा 40 मिनट अनि छैन, त्यसपछि किताब पल्टाउनै राख्ने गर्नुभयो भने त कहिले पनि जानिँदैन। हेर्नुहोस्, त्यही भएर पढ्नु जरुरी देख्छु म सबैजनालाई। सुयोग, सुहन, सनम, खुसी, स्पर्श, इसिका, सुनिभा, मन्जिल सबैलाई भनेको घरमा तपाईँहरूले 50वटा शब्द के गर्ने, आफ्नो कापीमा अप्ठ्यारो लागेका शब्दहरू लेख्ने, अर्को हप्ता अनलाइन कक्षामा गुरुआमालाई सुनाउने। गृह कार्य यही हो आजको लागि। केही छ भने बुझ्नु भएको छैन संस्मरण भने मलाई भन्नुहोस्। संस्मरण भनेको यात्राको क्रममा लेखिने, देखेका कुरा, अनुभव गरेका जस्ताको तस्तै राख्ने, लेख्ने हो है संस्मरण भनेको। बुझ्नुभयो? बुझ्नुभयो भएन? बुझ्नु भएको छ होला।
बुझेँ म्याम।
बुझ्यो गुरुआमा।
यो संस्मरण लेख्ने व्यक्ति को हुन्?
ठाकुर बेलबासो।
ठाकुर बेलबासे हुन् है। उहाँले चाहिँ जापान भ्रमणको क्रममा अनि देखेको कुराहरू लेख्नु भएको छ। हाम्रो देशमा पनि 2072 सालमा गएको भूकम्पको बारेमा उहाँले चाहिँ यहाँ कस्तो र सन् 2011मा सुनामीको कारण जापानमा भएको क्षति र त्यहाँ पछि भएको बस्ती बसाइको बारेमा चाहिँ तुलना गरेर होइन, नेपालमा यस्तो, जापानमा यस्तो, त्यहाँ कस्तो हुँदो रहेछ, भूकम्प आउनुभन्दा पहिले सचेत भएर बस्ने, 24 घन्टामै उद्धार हुने ठाउँ, नेपालभन्दा एकदमै धेरै गुणाले विकास भएको ठाउँ भनेर चाहिँ बेलबासेले भन्नुभएको छ होइन। ठाकुर बेलबासेले देख्नु भएको कुराहरू लेख्नु भएको छ है। नेपाल जस्तो छैन होइन, नेपाल प्राकृतिक सांस्कृतिक सबै कुराले धनी भए पनि आपद विपदमा चाहिँ आइपर्यो भने जापान चाहिँ धेरै अगाडि छ है भनेर चाहिँ देखाउन खोज्नु भएको छ। हुन त अहिले पनि हाम्रो देश पनि अब यस्तो आपद विपदमा चाहिँ अगाडि बढ्नुपर्छ, सचेत हुनुपर्छ भनेर लागिरहेको छ, तर पनि जापान देश चाहिँ अझै अगाडि छ भनेर देखाइएको छ है। बुझ्नुभयो? यति भनेपछि बुझ्नुभयो नि? घरमा पनि पढ्नुहोस्।
गुरुआमा।
गुरुआमा।
मुख्य कुरा 50वटा अप्ठ्यारो लागेका शब्दहरू आफ्नो कापीमा लेख्नु होला। केही छैन भने सुनिदिनु भएकोमा, राम्ररी पढ्नु भएकोमा, पढ्नको लागि कोसिस गर्नु भएकोमा, प्रयास गर्नु भएकोमा सबैजनालाई धन्यवाद भन्दै आजलाई नमस्ते, बाई बाई।
नमस्ते गुरुआमा।
बाई गुरुआमा।
नमस्ते, बाई बाई। हजुर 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 भन्नुहोस् त।
आमा, त्यो नेपालीमै नेपाली कपीमै लेख्ने हो कि अरू कपीमा?
हुन्छ, नेपाली कापीमा सिसा कलमले मजाले 50वटा तपाईँहरूले बुझ्ने गरेर लेख्नुहोस् है, मैले बुझ्ने होइन, तपाईँहरूले पढ्नुपर्छ नि त अर्को हप्ता सबैको पालन हो नि, एकजनाले त म पक्कै पढ्न लगाउँछु 50वटा शब्द है। अब इसिकालाई अर्कै अप्ठ्यारो लाग्न सक्छ, इसिकालाई अप्ठ्यारो नलाग्न पनि सक्छ, तैपनि उच्चारण गर्न गाह्रो लागेको चाहिँ लेख्नुहोस् है। इसिकालाई मलाई आउँछ भनेर चाहिँ नलेख्ने होइन नि, सबैलाई भनेको, सुनिबालाई पनि भनेको, सबैजनालाई, सनम, स्पर्श, खुसी सबैजनालाई।
हस् गुरुआमा।
तपाईँहरूलाई पढ्दाखेरि पढेर मात्र टिप्ने नि, त्यहाँ जुन गाह्रो लाग्छ त्यो मात्र टिप्ने है, अनि मलाई सुनाउनु पर्ने हुन्छ। नभएदेखि तपाईँहरू त मोबाइल चलाउनुहुन्छ, अनि मोबाइल चलाउने मान्छेहरूले त अनि बाबा मम्मीको मोबाइलबाट के गर्नुहोस् भने रेकर्ड गरेर पठाउन सक्नुहुनेछ, भिडियो गरेर पठाउन सक्नुहुनेछ तपाईँहरूले ग्रुपमा। के गुरुआमा मैले चाहिँ 50वटा शब्द पनि लेखेँ अनि मैले भिडियो पनि बनाएँ है भनेर चाहिँ 50वटा शब्द, जस्तै अर्थक्वेक मेमोरियल एउटा, अरू अरू पनि त्यसरी नै तपाईँहरूले 50वटा शब्द भिडियो गरेर पनि पठाउनुहोस्, अनि अडियो गरेर पठाउँदा पनि हुन्छ, बोल्न मिल्छ नि त त्यहाँ 1 मिनटसम्म है मेसेन्जरमा पनि।
म्याम।
अस्ति नै मैले
हस् गुरुआमा।
एकजना प्रयास छेत्री भन्ने दाई हुनुहुन्छ होइन, छमा, उहाँले चाहिँ कविता वाचन गरेर चाहिँ पठाउनु भएको थियो, राम्रो थियो। तपाईँहरूले पनि त्यस्तै पठाउन सक्नुहुनेछ। हामीले त कथा पनि पढ्यौँ, कविता पनि पढ्यौँ होइन, कवितालाई तपाईँहरूले वाचन गरेर पठाउन सक्नुहुनेछ। अनि त्यसपछि कुनै कथाको अनुच्छेद तपाईँलाई मनपर्छ भने सुनाउन सक्नुहुनेछ। मैले कथा पनि भनिसकेँ त, झ्याउकिरी र कमिलाको कथा पनि सुनाइसकेँ। त्यो कथालाई तपाईँहरूले वाचन गरेर भिडियो बनाएर, जस्तै म यसरी अहिले यसरी भनिरहेको छु नि, त्यसरी नै हेरेर कापीमा अथवा किताबमा हेरेर, कापीमा लेख्नु भएको छ होला है, मैले लेखेर पठाएको छु नि त स्क्रिनमा, त्यसलाई चाहिँ तपाईँहरूले लेख्ने अनि यसरी नै गर्ने।
पढ्ने अनि सुनाउने अनि ग्रुपमा पठाउने, अनि म हेर्छु, राम्रो भयो भने म लाइक गरेर पठाउँछु। हुन्छ हुँदैन? हो, यसरी सिक्दै जाने क्या, अगाडि बोल्नु पनि सिक्ने। ल हेर्छु है म एक हप्ताभित्रमा कति कतिजनाले पठाउनु हुँदो रहेछ हेरौँ। होमवर्क धेरै छैन, गृह कार्य धेरै छैन, त्यही कारणले गर्दाखेरि तपाईँहरूले त्यस्तो काम गर्नुहोस् है। अनि बोल्न पनि सकिन्छ दुई चारजनाको अगाडिमा, हो कि भन्नुहोस् त? हो नि? ल आजलाई यति नै, बाई बाई गरेर पनि धेरै कुराहरू सिकाउने मौका पाएँ। ल सबैजनालाई धन्यवाद, बाई बाई, नमस्ते।
Bye ma'am. Bye.